जल तथा मौसम विज्ञान विभाग र विपद प्राधिकरण एकै ठाउँमा बसेर एउटाले चाहिँ सूचनाको साइन्सलाई चाहिँ एनालाइसिस गर्ने, विश्लेषण गर्ने र अर्कोले चाहिँ त्यहाँबाट चाहिँ सञ्चार गर्ने जुन खालको नयाँ एउटा तरिका देखियो, जुन तरिका हुनुपर्ने पनि त्यही हो र त्यो तरिका चाहिँ नयाँ पनि भयो, हुनुपर्ने पनि हो र आगामी दिनमा पनि यो अभ्यासलाई चाहिँ अगाडि लैजानुपर्छ भन्ने चाहिँ एउटा त्यो हुँदाखेरि र प्राधिकरणले जसरी अधिकार सम्पन्न भएर आफैले निर्णय लिन सक्ने जुन क्षमता यसपालि राख्यो, त्यो क्षमता अनुसार चाहिँ सवारी साधनलाई चाहिँ रोक्न सक्ने क्षमता पनि यसले राख्यो, त्यो निर्णय लिन सक्ने क्षमता पनि यसले राख्यो। भनेपछि विपद प्राधिकरण चाहिँ सुविधा सम्पन्न चाहिने रहेछ भन्ने पनि यसले चाहिँ अर्को लेसन लर्न गरायो। मनसुन कमजोर हुँदै चाहिँ पूर्वतिर लागिसकेपछि पश्चिमी वायु सक्रिय हुने अवस्था हुने हुनाले पश्चिम नेपालमा भोलि साँझ र पर्सि मङ्गलबारको दिन सामान्य वर्षा हुने, हल्का वर्षा, हल्कादेखि कुनै ठाउँमा मध्यम पनि हुनसक्छ, हावाहुरी चल्न सक्ने सम्भावना चाहिँ देखिएको छ। त्यो अर्को प्रणाली आउँदैछ, त्यसले चाहिँ भारतमा र जुन ठाउँबाट त्यो आएको छ, अफगानिस्तान पाकिस्तानबाट आउँदै गर्दाखेरि त्यो ठाउँमा त त्यसले भारीदेखि अति भारी वर्षा गराउने पनि देखाएको छ भने नेपालमा चाहिँ पुग्दासम्म त्यसको असर चाहिँ कम हुन्छ, तर सामान्य असर चाहिँ हुने।